नमस्कार, तपाईँ एओन टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु। यति बेला हामी नेपालको पूर्वी भूभागमा यात्रा गर्दैछौँ। यात्राको क्रममा नेपालको पहिलो जिल्ला भन्दा पनि फरक नपर्ने ताप्लेजुङमा आइपुगेका छौँ। चारैतिर हेर्दा हरियाली डाँडा, सिटसिट चल्ने बतास अनि जता हेर्दा पनि रमाइलो लाग्ने वातावरण। ठ्याक्कै भन्ने हो भने विदेशी तथा स्वदेशी पर्यटकको नजरबाट हट्नै नसक्ने जिल्ला हो ताप्लेजुङ। हामी पनि ताप्लेजुङमा घुम्दै थियौँ। घुम्ने क्रममा थाहा भयो काबेली जलविद्युत परियोजनामा धमाधम काम भइरहेको छ र केही जानकारी लिन मन लाग्यो। आउनुहोस् अब चर्चा गरौँ काबेली जलविद्युत परियोजनाको। काबेली ए जलविद्युत आयोजनाको निर्माणको जिम्मा चिनिया कम्पनीले पाएको छ। 37.6 मेगावाट क्षमताको झिज्याङ टिडब्लु र सिडब्लु नामक चिनिया कम्पनीले निर्माणको जिम्मा पाएको आयोजना प्रमुख वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। आयोजना प्रमुख श्रेष्ठका अनुसार काबेलीमा बुटोल पावर कम्पनीको 56% र सिङ्गापुरको इन्फ्राको कम्पनीको 44% सेयर लगानी छ। कुल 10 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। काबेली पाँचथर र ताप्लेजुङको सीमा क्षेत्रमा बग्ने नदी हो। अमरपुरको वाडा नम्बर 2 र 5 को खोलाखर्कमा ड्याम बनाई 4.5 किलोमिटर सुरुङ मार्गबाट सो पानीलाई अमरपुर 9 पिनासी घाटको पावर हाउसमा खसाउने गरी पूर्वाधार निर्माणको काम भइरहेको छ। 4 वर्षभित्रमा आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्यका साथ काम थालिएको थियो। त्यस लक्ष्य अनुसार 2076 असोज महिनाभित्रै सम्पूर्ण काम सकिनेछ। काबेली ए जलविद्युत आयोजना प्रमुख वीरेन्द्र श्रेष्ठसँग गरिएको कुराकानी अबको पालोमा।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ।
जस्तो कि अहिले हामी पूर्वको ताप्लेजुङ जिल्लामा छौँ, यहाँ विभिन्न जलविद्युत आयोजनाहरू चलिरहेको छन् होइन, के कस्तो छ अहिले यहाँको सिचुएसन?
ताप्लेजुङमा अहिले त धेरै नै इलेक्ट्रिसिटीको डेभलपमेन्टहरूको क्रममा छ, गतिमा छ। तर इनफ्याक्ट भन्ने हो भने चाहिँ जस्तो इलेक्ट्रिसिटीको लागि जेनेरेसन मात्रै भएर भएन, त्यसको लागि चाहिँ अब जेनेरेसन भइसकेको उत्पादित बिजुलीहरू चाहिँ तपाईँको चाहिँ फेरि व्हिलिङ गरेर लाने चाहिँ बाटो चाहियो, ट्रान्समिसन लाइन चाहियो। त्यो चाहिँ अहिले पूर्वमा 132 केबीको डबल सर्किट काबेली करिडोर जुन अमरपुरमा आएर इन्ड हुँदैछ, त्यो पनि अहिले नै सेचुरेट भइसकेको अवस्था छ होइन। र सेचुरेट हुनु पूर्व पनि कस्तो हुन्छ भनेदेखि चाहिँ त्यसको करिब करिब 160 मेगावाटदेखि 180 मेगावाट जतिको चाहिँ क्यापासिटी हो। त्यो चाहिँ अब जस्तो अहिले काबेली बी 25 मेगावाट, तपाईँको काबेली ए 37.6 मेगावाट, त्यहाँदेखि तल्लो हेवा माथिल्लो हेवा गरेर चाहिँ यी सबै चिज चाहिँ प्रोजेक्टहरू बनिसके पछाडि चाहिँ यी बनिरहेका प्रोजेक्टहरू सिद्धिने बित्तिकै यो काबेलीको चाहिँ क्यापासिटी सेचुरेट भइसक्छ क्या। भनेदेखि चाहिँ अब अरू बन्ने पछि चाहिँ जति पोटेन्सियलहरू छन् ती बन्ने पोटेन्सियलका प्रोजेक्टहरू चाहिँ बन्न सक्ने अवस्था अहिले छैन होइन, because of त्यो तपाईँको चाहिँ ट्रान्समिसन लाइनको कारणले गर्दाखेरि। र अब नेक्स्ट सम्भावित जुन कोशी करिडोरको कुराहरू आइरहेछ होइन, कोशी करिडोरको कुराहरू त्यो पनि अब अहिले यो काबेली करिडोरै तपाईँको चाहिँ इलाम गोदकभन्दा तल यतापट्टि चाहिँ समापन भएर आउनु धेरै गाह्रो भइरहेछ। इभन तपाईँहरूलाई नोटिसमा पनि होला, अहिले माथिल्लो हेवा खोला 13 मेगावाटको प्रोजेक्ट छ होइन, त्यो चाहिँ लास्ट इयर सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू आएर चाहिँ पुष्पकमल दाहालज्यू आएर उद्घाटन पनि गर्नुभएको थियो। अब प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको प्रोजेक्टको क्यापासिटी फुल क्यापासिटीमा अहिलेसम्म उत्पादन हुन सकेको छैन, because of transmission लाइनै छैन क्या त्यहाँसम्म होइन। अब देशमा त्यस्तो ट्रान्समिसन लाइनको स्थिति एकदम भयावह अवस्था छ होइन। हामी चाहिँ लोड सेडिङको मारमा परिरहेछौँ है। अलिक राज्य संयन्त्र चाहिँ के
समग्र यो नेपाल जलस्रोतको धनी देश हो है, जलाशय विभिन्न ठाउँमा छ नेपालका, जस्तो कि पूर्वको ठाउँमा पनि धेरैहरू छन् होइन। जस्तो कि अब ताप्लेजुङको मात्रै कुरा गर्ने हो भने ताप्लेजुङमा कतिसम्मको मेगावाट निकाल्न सकिन्छ अथवा त्यस्तो कतिको देख्नुहुन्छ तपाईँ?
यहाँ चाहिँ अहिले जुन आर्थिक र प्राविधिक रूपले चाहिँ एकदम सक्षम भायबल प्रोजेक्टहरू चाहिँ 2100 मेगावाट जतिको छ होइन। अब तपाईँको चाहिँ स्टोरेज, तमर स्टोरेजदेखि लिएर सबै हेर्दाखेरि 2100 मेगावाट जतिको चाहिँ ताप्लेजुङमा मात्रै छ होइन। तर अहिले अब हाम्रो क्यापासिटी वाइज हेर्ने भए त ताप्लेजुङ पाँचथर इलाममा गर्दाखेरि जम्मा अहिले व्हिलिङ हुने प्रोजेक्टै 180 मेगावाट मात्रै हो। अब तपाईँको चाहिँ कोशी करिडोर आयो भने तपाईँको अरू 1100-1200 मेगावाट जाला होइन। त्यसमा पनि अब अरुण बेसिकली 800 900 903 मेगावाटको अरुण त त्यसमै इन्कर्पोरेट हुने हो। त्यो भएर बाँकी रहेको अब 300-400 मेगावाट थपिएर अब यताबाट जाने हो होइन। त्यो भएर यो तपाईँको ट्रान्समिसन लाइनको विकास जबसम्म राम्ररी हुँदैन, मुलुकले चाहिँ इलेक्ट्रिसिटीलाई नै डेभलप गरेर म समग्र रूपमा देश बनाउँछु भन्ने खालको हैसियत र त्यो खालको चाहिँ जनतामा पनि एक किसिमको जुन एउटा मनोबल र त्यो किसिमको चाहिँ एउटा आस्था छ नि, इलेक्ट्रिसिटीबाट देश बन्छ भन्ने आस्था चाहिँ जनतामा जबसम्म पलाउँदैन तबसम्म गाह्रै हुन्छ। हेर्नुहोस्, त्यो आस्थै पलाउनुपर्छ।
जस्तो कि अहिले हामीले थाहा पाएको कुरा र सबैलाई जानेकै कुरा होइन, जस्तो कि 83,000 मेगावाट क्षमता छ नेपालमा जलस्रोत भनिन्छ, ठ्याक्कै त्यति नै होला।
यो 83,000 मेगावाटभन्दा पनि बढी छ जलस्रोतको क्यापासिटी चाहिँ होइन, तपाईँको चाहिँ हाइड्रोइलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता चाहिँ। तर कस्तो भने टेक्नो फाइनेन्सियली भाएबल चाहिँ 42,000 मेगावाट हो भनेर अहिले चाहिँ डिक्लेयर भएको छ होइन। टेक्नो तपाईँको चाहिँ डेभलपमेन्ट गरेपछि, लगानी गरेपछि त्यसबाट चाहिँ उच्चतम प्रतिफल पनि आउनु पऱ्यो नि, त्यो उच्चतम प्रतिफल आउने खालको प्रोजेक्टहरू चाहिँ 42,000 मेगावाट हो। तर 42,000 मेगावाट चाहिँ नेपालले समग्र रूपमा आफैले बनाएर अथवा अर्कालाई बनाउनु दिएर रोयल्टी लिएर सबै चिज गरेर भए पनि त्यति बनाउने हो भने चाहिँ नेपाल जसरी इराकले तेल बेचेर समग्र सम्पन्न भएको छ त्यसरी हामी पनि सम्पन्न हुन्थ्यौँ क्या। तर
आयोजना प्रमुखको हिसाबले तपाईँले अहिले पूर्वका केही जिल्लाहरूमा कुन कुन प्रोजेक्टहरू लिइरहनु भएको छ?
अब म चाहिँ अहिले काबेली एमा पनि चाहिँ विगत 73 सालदेखि चाहिँ म इङ्गेज छु होइन, इङ्गेज छु। अनि अहिले सामान्य रूपमा म चाहिँ यो अप्पर फाउखोलामा पनि इङ्गेज छु होइन। एउटा प्रोजेक्ट आफैले सिन्धुपाल्चोकमा सानो एउटा 1 मेगावाटको प्रोजेक्ट पनि गरिरहेको छु, आफ्नै लगानीमा हो त्यो चाहिँ।
जस्तो कि अहिलेका कति समय ठ्याक्कै यति समय लाग्छ भन्ने केही यकिन छ हाइड्रो पावर सकिनको लागि?
अब यो काबेली ए चाहिँ अब सायद अब हाम्रो त यो 76 सालको फागुनमा चाहिँ आरसिओडी गर्ने डेट हो खास काबेलीको चाहिँ होइन। अब यतापट्टि यो अर्को अप्पर फाउखोलाको त अझै टाइम छ, भर्खर अब प्रोजेक्ट स्टार्ट हुँदैछ होइन। यो जुन मेरो अर्को प्रोजेक्टको पनि तपाईँको चाहिँ 76 सालको फागुनै हो।
जस्तो कि अहिले काबेलीमा चिनिया कम्पनीहरूले काम गरिरहेको भन्ने कुरा आइरहेको छ। चिनिया कम्पनीले गर्दा छिटो हुने अथवा नेपालीहरूले कम्पनी गर्दा ढिला हुने भन्ने केही छ त्यस्तो?
होइन, कम्पनी त तपाईँको जसले गरे पनि खासै त्यस्तो चिनिया कम्पनीले गर्दा छिटो र नेपालीले गर्दा ढिलो हुने चाहिँ हुँदैन होइन। त्यसमा चाहिँ काम
गुणस्तरका हिसाबले
गर्ने तपाईँको चाहिँ कम्पनीको एटिच्युड हो होइन। त्यसमा त अब नेपालीले गर्दा पनि सक्षम छ, नेपालीहरू पनि सक्षम भइसकेका छन् अहिले, चाइनिजले नै आएर गरिदिनुपर्छ भन्ने पनि जरुरत हुँदैन। त्यो चाहिँ गुणस्तरको हिसाबले पनि अब तपाईँको चाहिँ गुणस्तर त अब हाम्रो स्पेसिफिकेसन हुन्छ, स्पेसिफिकेसन पहिले बनाइएको हुन्छ, स्पेसिफिकेसन अनुसार काम गराउन सक्ने सक्षम मान्छेहरू नेपालीहरू छँदैछन् होइन। त्यो भएर खास त्यस्तो गुणस्तरको हिसाबले पनि त्यस्तो चाहिँ तलमाथि हुने अवस्था नै हुँदैन।
एउटा हाइड्रो पावर सुरुवातीदेखि होइन अन्तिमसम्म सक्दासम्म नेपालीहरूलाई नै रोजगारीको रूपमा राखियो भने कतिजना नेपालीहरूले रोजगार पाउन सक्ने तपाईँको अनुमान छ?
अब एउटा तपाईँको एउटा प्रोजेक्ट बन्दाखेरि एउटा हामीले चाहिँ सपोज अब अहिले काबेलीमा नै हिसाब गर्ने भए चाहिँ 37 मेगावाटको प्रोजेक्ट हो। यसमा समग्र रूपमा चाहिँ नर्मल्ली कामदारहरू भनेको चाहिँ करिब 400 मान्छे चाहिँ तपाईँको 3 वर्षलाई युज हुन्छन् होइन, 400 मान्छे भनेपछि तपाईँको चाहिँ अब 1000 मेगावाटको प्रोजेक्ट बनाइयो भने त तपाईँको चाहिँ 30-40 मेगावाटकोले 300 जना चाहिँ मान्छे कामदार युज हुन्छ भने प्रोपोर्सनेट रूपमा त्यत्रो त नहोला, किनभने तपाईँको मेकानाइज काम हुन्छ धेरै जसो होइन। एउटा प्रोजेक्टले खपत गर्ने भनेको चाहिँ ठुला मेगा प्रोजेक्टले चाहिँ 1000-1200 जना जति कामदारहरू खपत गर्लान् होइन। अब सानो प्रोजेक्टले अब तपाईँको त्यही हो 50-100 जना जति खपत गर्छन् होइन। समग्र नम्बर अफ प्रोजेक्टको हिसाब गरिन्छ होइन। Number of project mega project हो भने चाहिँ अब धेरै मान्छे युज हुन्छ होइन, धेरै मान्छे धेरै फ्रन्ट हुन्छ, ठुलो फ्रन्टमा काम हुन्छ होइन। सानो प्रोजेक्ट हो भने सानो प्रोजेक्ट अब सानो मान्छेले थोरै मान्छेले म्यानेज गरेर काम गरिन्छ। त्यो भएर अब जनरली अहिले प्रोजेक्टलाई चाहिँ तपाईँको चाहिँ 10,000 मेगावाटको प्रोजेक्ट बनियो भने चाहिँ सपोज 15-20वटा प्रोजेक्ट सिमुल्टेनियस काम गऱ्यो भने तपाईँको करिब करिब अब 10-15 हजार मान्छे चाहिँ खपत हुन्छ।
जस्तो कि योजना सुरुदेखि अन्तिमसम्म होइन के कस्ता चुनौतीहरू आइपर्छ?
नेपालमा त तपाईँको सोसियल एजिटेसन एकदम धेरै छ, किनभने तपाईँको चाहिँ मुलुकले अथवा मुलुकमा चाहिँ मुलुकलाई ड्राइभ गर्ने व्यक्तित्वहरूले होइन जनतालाई चाहिँ सही सूचना नै दिन सकिरहेको छैन क्या। र मुलुकले चाहिँ कस्तो भने मैले अघि पनि भने तपाईँको चाहिँ समृद्ध नेपाल भनेको चाहिँ इलेक्ट्रिसिटीबाट हुन्छ भन्ने खालको जुन मान्छेलाई केही गीत सुनाए जस्तो सामान्य रूपमा केही हुइया चाहिँ गरिया छ, तर what is that भन्ने त्यो के हो त भन्ने खालको कुरो चाहिँ समग्र रूपमा जानकारीको रूपमा यो चाहिँ साँच्चै हो भन्ने खालको एउटा आस्था डेभलप गर्ने खालको कुराहरू चाहिँ अहिलेसम्म भएको छ मलाई लाग्दैन होइन। त्यो भएर पनि कस्तो भने नेपालीहरूले अहिले गाउँमा चाहिँ सोसियल एजिटेसनहरू निकै छन्, निकै छन्। अब त्यसमा चाहिँ मुलुकले गरिदिनु पर्ने कुराहरू जस्तो कि बाटोघाटो, ट्रान्समिसन लाइन होइन, तपाईँको जग्गाको अधिग्रहणका कुराहरू यो मुलुकले राज्य संयन्त्रले पहिला चाहिँ गरिदिएर होइन, गरिदिएर आइपिपीहरूलाई चाहिँ समग्र एउटा पैसा लिएर चाहिँ त्यो मूल्याङ्कन गरेर चाहिँ अनि त्यो मूल्याङ्कनमा कसले चाहिँ कसको एलिजिबिलिटी पुग्छ, कसले पैसा तिर्न सक्छ, बिडिङ गराएर चाहिँ बढी पैसा तिर्नेलाई चाहिँ बेच्यो भने चाहिँ मुलुकलाई पनि फाइदा हुन्थ्यो होइन, मुलुकलाई फाइदा हुन्थ्यो, काम गर्न पनि सजिलो हुन्थ्यो होइन, छिटो बन्थ्यो प्रोजेक्ट पनि होइन। र त्यो गरेर चाहिँ भएदेखि चाहिँ हुन्थ्यो। अब त्यस्तो खालको संयन्त्र नै नेपालमा अहिले बनिसकेको अवस्था छैन, त्यो किसिमको एटिच्युड सरकारले देखाउन सकेको पनि छैन होइन। त्यो भएर अलिक गाह्रै छ अहिले यसै फ्याट्ट भन्नु पनि गाह्रो छ कि।
जस्तै कि अब निजी क्षेत्रबाट होइन लगानी गर्नका लागि थुप्रैको चासो छ कि यो विषयमा, जस्तो कि जलस्रोतको विषयमा होइन, तर अझै पनि केही समस्याहरू चाहिँ छन्।
इनफ्याक्ट भन्ने हो भने कस्तो भने अहिले एकदम रिलायबल तपाईँको इन्भेस्टमेन्ट भनेको हाइड्रो हो होइन, हाइड्रो होइन, रिलायबल इन्भेस्टमेन्ट भनेको चाहिँ हाइड्रो हो। तर स्टिल तपाईँको कस्तो भने मेगा प्रोजेक्टमा जाउँ, तपाईँको चाहिँ ठुला प्रोजेक्ट बनाऊँ, 1000 1500 2000 मेगावाटको प्रोजेक्ट बनाऊँ, बाहिर एक्सपोर्ट गरौँ होइन, र चाहिँ बाहिर चाहिँ ठुल्ठुलो इन्भेस्टमेन्टहरू ल्याउँ भनेर चाहिँ ती खालका चाहिँ सेक्युरिटीहरू नै नेपाल सरकारले दिन सकेका छैन क्या। यसका धेरै रिजनहरू छन् होइन, धेरै रिजनहरू छन्। अब जस्तो कि कस्तो भने चाहिँ अब एफडिआई ल्याउनको लागि चाहिँ नेपालको नीतिहरू नै तपाईँको चाहिँ स्पष्ट छैन होइन, स्पष्ट छैन। अब तपाईँको चाहिँ नेपालमा डेभलपमेन्ट गर्दाखेरि अब अहिले त यहाँ मल्टी धेरैवटा चाहिँ गुट ग्रुपहरू छन् होइन, एउटाको इन्ट्रेस्ट एउटा हुन्छ, एउटाको इन्ट्रेस्ट एउटा हुन्छ, एउटाले आउँछ एक ठाउँमा आगो लगाइदिन्छ, जिएमआरमातिर आगो लगाइदियो, यो गर्यो त्यो गर्यो भन्ने खालको न्युजहरू आइरहेछ नि, यस्तै यस्तै कुराहरू छन्। त्यो भएर एउटा सरकारमा जान्छ एउटा कुरा गर्छ, अर्को त्यो सरकारबाट विथड्र हुने बित्तिकै अर्कै कुरा गर्न थाल्छ होइन। एउटा जुन राष्ट्रको त एउटा नीति हुन्छ, त्यो नीति अनुसार चाहिँ पोलिसी अनुसार चाहिँ राष्ट्रिय चाहिँ जुन प्रोजेक्टहरू छन् तिनीहरूको चाहिँ सिङ्गल एउटा चाहिँ पोलिसी हुनु पऱ्यो नि त। म सरकारमा बसे पनि नबसे पनि होइन, रहे पनि नरहे पनि एउटा राष्ट्रिय पोलिसीमा एउटा नेसनल इस्युमा त एउटै तपाईँको चाहिँ भोइस हुनु पऱ्यो नि, आफू जहीँ बसे पनि।
यो कुराहरूलाई सस्टेनेबल राखेर अगाडि बढ्नु पऱ्यो।
हजुर, एकदमै एकदमै। त्यो चाहिँ कस्तो भने सिङ्गल माइन्डबाट चल्नुपर्छ क्या, त्यो चाहिँ सबैको एउटै दिमाग एउटै स्वर हुनु पऱ्यो नि तपाईँको मुलुकको विकासको लागि त। त्यो नै छैन क्या नेपालमा।
समग्र राष्ट्रलाई उज्यालो दिएर झिलिमिली पारेर होइन कहिलेसम्म नेपालले आफ्नो विद्युत बेच्न सक्ला?
अब यो पोलिसीमै राम्ररी चेन्ज नआइकन चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मार्केटिङ गर्न सक्छु भनेर चाहिँ म चाहिँ धेरै अहिले भनिहाल्ने स्थिति त नहोला होइन। तर समग्र रूपमा 4-5 हजार मेगावाट डेभलपमेन्ट हुन सक्ने अवस्था चाहिँ अब चाँडै नै हुन्छ होला, 5-7 वर्ष 10 वर्षभित्रमा चाहिँ भइसक्छ होला अहिले।
कुराकानीलाई धन्यवाद।
हस्, thank you.